हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। साथीहरु आज म तपाईहरु समक्ष एकदमै राम्रो घरको डिजाइन लिएर आइसकेको छु हैन। जुन तपाईहरु भिडियो देखिराख्नु भएको छ अहिले, त्यो भिडियोको बारेमा, यो घरको डिजाइनको बारेमा तपाईहरुलाई म फुल एक्सप्लेन गर्नेछु हैन। भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरु। सबभन्दा पहिले म तपाईहरुलाई घरको चारैतिरको मोहडा देखाउन चाहे हैन। ल हेर्नुस् त, यो भयो हाम्रो घरको अगाडिको फ्रन्ट फेस हैन। यो हेर्नुस् त, यो भयो हाम्रो राइट एलिभेसन, यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन भयो हैन। सिमिलरली हेर्नुस् त, यो चाहिँ हाम्रो ब्याक एलिभेसन हुन्छ है त। ल यो चाहिँ हाम्रो घरको चारैतिरको मोहडा साथीहरु हैन। अब चाहिँ यसमा तपाईहरुलाई नगरपालिकाको मापदण्डदेखि लिएर वाल थिकनेस के कतिवटा छ हैन, पिलर कतिवटा लाग्छ, कति कस्ट पर्छ हैन, त्यो सबै म तपाईहरुलाई एक्सप्लेन गर्छु है त। ल हस् त साथीहरु सुरु गरौँ हैन। लम्बाइ चौडाइ म तपाईहरुलाई सबभन्दा पहिले भन्छु, त्यसपछि चाहिँ हामी भित्री डिटेल हेरौँला, लेआउट हेरौँला हैन। ल हेर्नुस् त, घरको अगाडिको मोहरा कति रहेको छ भन्नुहुन्छ भने हेर्नुस् है त, जम्मा 26 फुट रहेको छ भने घरको लम्बाइ चाहिँ हाम्रो यहाँ 34 फुट 6 इन्ची रहेको छ हैन। अर्थात् हाम्रो प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने 897 स्क्वायर फुट रहेको छ प्लिन्थ एरिया हैन। अब चाहिँ यसमा साथीहरु घरको लेआउटको विषयमा कुरा गर्नु पर्यो भने ल हेर्नुस् त, म तपाईहरुलाई ग्राउन्ड फ्लोरको प्लान देखाउन चाहन्छु हैन। ल हेर्नुस् है त, यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको 3D plan हैन। ल यसमा चाहिँ हाम्रो कस्तो रहेको छ भने अगाडिमा चाहिँ दुईवटा स्टेप्स राखिएको छ हैन हाम्रो भित्र जानको लागि हैन। भित्र जाने बित्तिकै यहाँ हेर्नुस् है त, यहाँ चाहिँ एउटा पोर्च राखिएको छ, बरन्डा राखिएको छ हैन। र यो चाहिँ हाम्रो भयो के त, राइट साइडमा हेर्नुस् त, यो चाहिँ हाम्रो राइट साइडमा एउटा भर्याङ रुम भयो हैन। यहाँ चाहिँ कोल्याप्सिबल गेट अथवा अर्थात् चेन गेट चाहिँ राखिएको छ हैन। सिमिलरली हेर्नुस् त, यहाँ चाहिँ हाम्रो मेन गेट भयो, हाम्रो यहाँबाट छिर्ने बित्तिकै हैन। ल हेर्नुस्, यतापट्टि हाम्रो एउटा बेडरुम रहेको छ, एउटा चाहिँ यहाँ बेडरुम रहेको छ, यो चाहिँ हाम्रो बेडरुम रहेको छ भने यसलाई चाहिँ तपाईहरुले किचन डाइनिङ बनाउन सक्नुहुन्छ हैन। र टोयलेट बाथरुम कुरा गर्नु पर्यो भने यसरी तपाईहरु पछाडि निस्केर हैन, यता चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ, यसले तपाईहरुले टोयलेट बाथरुमको रूपमा युज गर्नुपर्ने हुन्छ हैन। ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको लेआउट साथीहरु हैन। अब चाहिँ तपाईहरुले हेर्नुस् त, म तपाईहरुलाई फर्स्ट फ्लोरको लेआउट देखाउन चाहेँ हैन। ल हेर्नुस्, हाम्रो भर्याङ रुमबाट यहाँ माथि आउने बित्तिकै हेर्नुस् त, हामी सबभन्दा पहिले यहाँ कौसीमा पुग्छौँ बरन्डामा हैन। र यसरी चाहिँ हामी मेन गेटभित्र प्रवेश गर्छौँ। यहाँबाट हामीले भित्र छिर्ने बित्तिकै सेम प्याटर्नमा हामी चाहिँ जम्मा 3वटा बेडरुम पाउँछौँ भने यहाँ चाहिँ एउटा किचन रुम पाउँछौँ र यहाँ चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ हैन। सिमिलरली अब चाहिँ हामी टेरिसमा जाउँ है त। टेरिसको लुक हेर्नुहोस् त साथीहरू हैन। टेरिसमा चाहिँ हाम्रो कस्तो रहेको छ भने एउटा चाहिँ हाम्रो यो पेन्ट हाउस राखिएको छ हैन। र साथै यसमा चाहिँ दुईवटा नमस्तेको डिजाइन राखिएको छ भने एउटा चाहिँ फ्रन्टमा ठुलो झ्याल राखिएको छ है त भर्याङ रुममा हैन। ल यो चाहिँ हाम्रो घरको चाहिँ लेआउट भयो साथीहरू हैन। अब चाहिँ यसमा चाहिँ हामी कुरा गर्छौँ डाइमेन्सनहरूको है त। बाहिरी डाइमेन्सन हामीले हेरिसक्यौँ अघि नै हैन, 897 स्क्वायर फुट थियो हैन, 26 बाई 34.5 फुटको थियो भने अब चाहिँ हामी इन्टरनल डाइमेन्सनको कुरा गर्छौँ है त। ल हेर्नुहोस् त साथीहरू, फ्रन्टमा चाहिँ हामीले दुईवटा स्टेप्स हेरिसक्यौँ हैन। अब चाहिँ हामी कुरा गर्छौँ बरन्डाको है त। बरन्डाको साइज हेर्नुहोस् त साथीहरू हैन, 15.5 फुट रहेको छ हैन लम्बाइ भने यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू हेर्नुहोस् है त, चौडाइ चाहिँ जम्मा यहाँ 7.5 फुट रहेको छ हैन। बरन्डा चाहिँ 15.5 फुट भयो, 7.5 फुटको भयो हैन। सिमिलरली यतापट्टिको हेर्नुहोस् त, भर्याङ रुमको सबभन्दा पहिले हेरौँ अब यतापट्टि हैन। भर्याङ रुमको साइज कति रहेको छ भने 6 फुट 9 इन्ची चौडाइ रहेको छ भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने साथीहरू है त, लम्बाइ चाहिँ हेर्नुहोस् त, लम्बाइ चाहिँ यहाँ 9 फुट 8 इन्ची रहेको छ हैन। यो चाहिँ हाम्रो भयो भर्याङ रुमको डाइमेन्सन साथीहरू। अब चाहिँ हामी यहाँबाट मेन गेटबाट भित्र इन्ट्री गर्ने बित्तिकै हामी प्यासेजमा जान्छौँ हैन। प्यासेजको साइज कति रहेको छ भने 4 फुट चाहिँ यसको क्लियर स्प्यान रहेको छ भने बेडरुमको कुरा गर्नु पर्यो भने बेडरुमको हेर्नुहोस् त, बेडरुमको साइज हाम्रो कति रहेको छ भने 9 फुट 10 इन्ची यसको चौडाइ भयो भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने लम्बाइ हेर्नुहोस् त हाम्रो 12 फुट 6 इन्ची रहेको छ हैन। त्यसै गरी साथीहरू राइट साइडकै हामी किचनको हेरौँ है त। किचनको हेर्दा यसमा हेर्नुहोस् त, यसमा चाहिँ 9 फुट 10 इन्ची चाहिँ चौडाइ रहेको छ भने यसको लम्बाइ कुरा गर्नु पर्यो भने लम्बाइ चाहिँ यहाँ 12 फुट 6 इन्ची नै पाउनुहुनेछ हैन। यहाँ चाहिँ तपाईँहरूले किचन र्याकहरू चाहिँ बनाउनु पर्ने हुन्छ हैन। ल यो चाहिँ भयो हाम्रो किचनको डिटेल साथीहरू। अब चाहिँ हामी बेडरुममा फेरि जान्छौँ है त, सरी टोयलेट बाथरुमको हेरौँ, त्यसपछि चाहिँ हामी बेडरुममा जाउँला हैन। टोयलेट बाथरुमको साइज कति रहेको छ भने लेन्थ हेर्नुहोस् त, यसमा चाहिँ क्लियर स्पान चाहिँ हाम्रो लेन्थ कति रहेको छ भने 7 फुट 8 इन्ची चाहिँ यसको लेन्थ रहेको छ भने यसको चौडाइ चाहिँ हाम्रो कति छ त 3 फुट 7 इन्ची चाहिँ यसको चौडाइ रहेको छ हैन। सिमिलरली हामी बेडरुममा जाउँ त, बेडरुमको साइज कति रहेको छ हेर्नुहोस् त। बेडरुमको साइज चाहिँ यहाँ हामी 9 फुट 10 इन्चको पाउनेछौँ भने चौडाइमा हैन। र यसको लम्बाइ चाहिँ कति छ त, लम्बाइ चाहिँ यहाँ तपाईँहरूले 12 फुट 6 इन्चीको पाउनुहुनेछ हैन। सिमिलरली यतापट्टि हेर्नुहोस् त, मैले त तपाईँहरूलाई यहाँ 3वटा बेडरुम भने हैन ग्राउन्ड फ्लोरमा, तर साथीहरू हैन यसमा तपाईँहरूको हैन इच्छा अनुसारले यो दुईटालाई बेडरुम बनाएर यसलाई चाहिँ लिभिङ रुम हैन हलको रूपमा बनाउँछु भन्नुहुन्छ भने यसलाई चाहिँ तपाईँहरूले यो वाललाई हटाएर यसमा चाहिँ तपाईँहरूले हलको रूपमा हैन लिभिङ रुममा चाहिँ लिभिङ रुमको रूपमा प्रयोग गर्न सक्नुहुन्छ हैन। यसको चौडाइ हेर्नुहोस् त, 9 फुट 10 इन्ची चाहिँ यसको चौडाइ भयो भने यसको लम्बाइ हेर्नुहोस् है त, लम्बाइ चाहिँ यसमा तपाईँहरूले 12 फुट 6 इन्चीकै पाउनुहुनेछ होइन। ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको डिटेल साथीहरू, डाइमेन्सन डिटेल होइन। अब यसमा चाहिँ हामी कोलुमको कुरा गर्नु पऱ्यो भने सँगसँगै कोलुम पनि हेरिहालौँ होइन। कोलुम कतिवटा रहेको छ हेर्नुहोस् है त, जम्मा 1 2 3 4 होइन, चारवटा एउटा रोमा रहेको छ भने 1 2 3 4 अर्थात् हाम्रो 4 चौको 16वटा जम्मा पिलर भयो होइन। यसमा चाहिँ जम्मा 16वटा पिलर लाग्यो साथीहरू होइन। हुन त मापदण्ड अनुसारले के भन्छ भने मिनिमम होइन, नयाँ संशोधन अनुसारले मिनिमम पिलरको साइज तपाईँहरूले 14 इन्चको बाई 14 इन्चको राख्नुपर्ने हुन्छ, रेसिडेन्सियलमा पनि भनेको छ होइन। तपाईँहरूले त्यो अनुसारले डिजाइन गरेर राख्नु होला होइन। अनि साथी अब चाहिँ हामीले वाल थिकनेसको कुरा गर्नु पऱ्यो भने साथीहरू होइन, बाहिरी वालको थिकनेस हेर्नु छ, बाहिरी वाल हाम्रो जम्मै कति छ त 10 इन्च थिकनेसको रहेको छ भने भित्री वाल पार्टिसन वालहरू चाहिँ जम्मा 5 इन्च थिकनेसको रहेको छ होइन। अब चाहिँ हामी कुरा गरौँ एकछिन झ्याल ढोकाको विषयमा है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो विन्डो होइन, यो भर्याङ रुममा चाहिँ एउटा लङ टाइपको चाहिँ झ्याल राखिएको छ भने यहाँ चाहिँ हाम्रो एउटा मेन डोर राखिएको छ होइन। यसमा चाहिँ तपाईँहरूले 3.5 फुट बाई 7 फुटको ढोका राख्न सक्नुहुन्छ भने यहाँ हेर्नुहोस् त 5 फुट बाई 4 फुटको झ्याल राखिएको छ। यो हलमा चाहिँ, हल भनौँ होइन अथवा बेडरुम भनौँ, यसमा चाहिँ दुईवटा झ्याल राखिएको छ भने एउटा बेडरुममा चाहिँ यहाँ 5 फुट बाई 4 फुटको दुईवटा सरी एउटा झ्याल राखिएको छ भने यहाँ हेर्नुहोस् त किचनमा चाहिँ दुईवटा झ्याल राखिएको छ होइन। यो तपाईँहरूमा डिपेन्ड गर्छ होइन, यसलाई पनि तपाईँहरूले किचन बनाउन सक्नुहुन्छ अथवा यसलाई पनि बनाउन सक्नुहुन्छ है त, एज your विस होइन। ल अब यसमा हेर्नुहोस् त, यसमा चाहिँ एउटा झ्याल राखेको छ 5 फुट बाई 4 फुटको है त साथीहरू। ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको डिटेल साथीहरू होइन। अब हामीले सेकेन्ड फ्लोरको सरी फर्स्ट फ्लोरको विषयमा कुरा गर्नु पऱ्यो भने साथीहरू ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो सबभन्दा पहिले यता हेर्नुहोस् है त, हाम्रो बरन्डा कति गरेको छ त्यो हेर्नुहोस् होइन। त्यसपछि हामी भित्र जाउँला होइन। बरन्डाको साइज क्लियर स्पान हेर्नुहोस् है त, क्लियर स्पान हाम्रो कति रहेको छ त यहाँ चाहिँ 7 फुट 6 इन्ची नै रहेको छ होइन। र यसमा लेन्थको कुरा गर्नु पऱ्यो भने साथीहरू लेन्थ चाहिँ हेर्नुहोस् है त, लेन्थ कति रहेको छ त, लेन्थ चाहिँ यहाँ 14 फुट 4 इन्च रहेको छ होइन। यो चाहिँ हाम्रो भयो बरन्डाको साइज होइन। अब चाहिँ हामी कुरा गर्छौँ भर्याङ रुमको है त। भर्याङ रुमको साइज कति रहेको छ हेर्नुहोस् त, भर्याङ रुमको साइज तपाईँहरूले पाउनुहुनेछ यहाँ 9 फुट 4 इन्ची चाहिँ यसको लम्बाइ रहेको छ भने यसको चौडाइ कुरा गर्नु पऱ्यो भने साथीहरू चौडाइ हेर्नुहोस् है त, चौडाइ चाहिँ यहाँ कति रहेको छ त, चौडाइ तपाईँहरूले 6 फुट 9 इन्चकै पाउनुहुनेछ होइन। सिमिलरली हामी बेडरुममा जाउँ है त, सरी हामीले यहाँ मेन डोरबाट भित्र छिर्ने बित्तिकै सबभन्दा पहिले हामी प्यासेजमा जान्छौँ। सो तपाईँहरूलाई म प्यासेजको डिटेल भन्न चाहन्छु पहिले है त। ल हेर्नुहोस् त, प्यासेजको चौडाइ कति रहेको छ, क्लियर स्पान चाहिँ हाम्रो 4 फुट रहेको छ भने यसको लम्बाइ कुरा गर्नु पऱ्यो भने साथीहरू होइन, लम्बाइ हेर्नुहोस् त, लम्बाइ चाहिँ यसमा 25 फुट 6 इन्च रहेको छ होइन, क्लियर स्प्यान जहाँबाट तपाईँहरूले प्रत्येक रुममा छिर्न सक्नुहुन्छ होइन। अब चाहिँ राइट साइडको सरी लेफ्ट साइडको हामी बेडरुम हेरौँ है त, यसको चाहिँ 9 फुट 10 इन्ची चाहिँ हाम्रो चौडाइ रहेको छ भने यसको लम्बाइ कुरा गर्नु पऱ्यो भने साथीहरू लम्बाइ चाहिँ यसमा 12 फुट 6 इन्चकै पाउनुहुनेछ। त्यसै गरी हामी किचन रुमको हेरौँ है त, किचन रुमको चौडाइ कति रहेको छ त 9 फुट 10 इन्च रहेको छ भने यसको लम्बाइ कति छ हेर्नुहोस् है त, लम्बाइ चाहिँ यसमा तपाईँहरूले 12 फुट 6 इन्चकै पाउनुहुनेछ होइन। ल यो चाहिँ भयो हाम्रो किचन रुमको साइज भयो होइन। त्यो सिमिलरली अब हामी यता टोइलेट बाथरुमको हेर्नुहोस् त, टोइलेट बाथरुमको साइज यहाँ 3 फुट 7 इन्च चौडा रहेको छ भने यसको लम्बाइ कुरा गर्नु पऱ्यो भने साथीहरू लम्बाइ चाहिँ तपाईँहरूले यसमा 7 फुट 8 इन्चको बनाउनु पर्ने हुन्छ होइन। र यसरी चाहिँ तपाईँहरूले अर्को बेडरुमको हेर्नुहोस् त, अर्को बेडरुमको साइज यहाँ कति रहेको छ त 12 फुट 6 इन्च यसको लेन्थ रहेको छ भने चौडाइ कुरा गर्नु पऱ्यो भने चौडाइ चाहिँ यहाँ 9 फुट 10 इन्च नै राखिएको छ। सिमिलरली हाम्रो अर्को बेडरुम अथवा हल भनौँ होइन, यसको साइज तपाईँहरूले 9 फुट 10 इन्च चौडाइको राख्नुपर्ने हुन्छ र यसको लम्बाइ कुरा गर्नु पऱ्यो भने 12 फुट 6 इन्चकै राख्नुपर्ने हुन्छ है त। र यसमा चाहिँ अब तपाईँहरूले झ्यालढोका कुरा गर्नु पऱ्यो भने साथीहरू होइन, यहाँ पनि तपाईँहरूले एउटा कोल्याप्सिबल गेट अथवा चेन गेट भनौँ होइन, तपाईँहरूले यहाँ राख्नुपर्ने हुन्छ भर्याङ रुमको लागि होइन। र साथै यहाँ हेर्नुहोस् त, हामी यतापट्टि हलको कुरा गर्दैछौँ होइन, हलमा चाहिँ दुईवटा झ्याल राखिएको छ है त, 5 फुट बाई 4 फुटको भने हाम्रो 3.5 फुट बाई 7 फुटको एउटा मेन डोर राखिएको छ होइन। सिमिलरली हेर्नुहोस् त, यो बेडरुममा चाहिँ हाम्रो 5 फुट बाई 4 फुटको एउटा लङ टाइपको झ्याल राखिएको छ भने हाम्रो किचनमा चाहिँ दुईवटा झ्याल राखिएको छ होइन। सिमिलरली हेर्नुहोस् त, यो बेडरुममा पनि हाम्रो एउटा झ्याल राखिएको छ है त। ल यो चाहिँ भयो हाम्रो फर्स्ट फ्लोरको डिटेल साथीहरू होइन। अब चाहिँ हामी कुरा गर्छौँ टेरिसमा पेन्ट हाउसको है त। ल हेर्नुहोस् त, पेन्ट हाउस चाहिँ हाम्रो यो भयो होइन, भर्याङको कभर भनौँ न, कभर रुम होइन। यसमा चाहिँ तपाईँहरूले कति साइजको बनाउनु पर्ने हुन्छ भने आउटर डाइमेन्सन तपाईँहरूलाई भन्दैछु होइन। 10 फुट चाहिँ यस 10 फुट 8 इन्च यसको लम्बाइ रहेको छ भने यसको चौडाइ कुरा गर्नु पऱ्यो भने तपाईँहरूले यहाँ चौडाइ चाहिँ 8 फुट 5 इन्च राख्नुपर्ने हुन्छ होइन। ल यो चाहिँ भयो हाम्रो पेन्ट हाउसको पनि डिटेल भयो साथीहरू होइन। यसमा चाहिँ रेलिङ एकदम नर्मल खालको डिजाइन गरिएको छ भने साथै यहाँ दुईवटा नमस्ते पनि डिजाइन गरिएको छ होइन। साथै अब तपाईँहरूलाई म एउटा अझै कुरा जानकारी गराउन चाहन्छु भने नगरपालिकाको मापदण्ड अनुसारले इनकेस तपाईँहरूले यो घर बनाउनुहुन्छ भने हाम्रो हेर्नुहोस् त दायाँ होइन बायाँ साथै ब्याक एलिभेसनमा पनि झ्याल ढोकाहरू राखिएको छ है त। यसरी झ्याल ढोका राखिएको होइन, बेलामा तपाईहरुले नगरपालिकाको मापदण्ड अनुसारले सेटब्याक छोड्नुपर्ने हुन्छ हैन। त्यसपछि मात्रै तपाईहरुको घर नक्सा पास हुन्छ हैन। सो that तपाईहरुले अब कति फिट जति छोड्नुपर्ने हुन्छ भनेर खुल्दुली हुनमा हुनसक्छ, त्यो तपाईहरुलाई म अहिले क्लियर गर्छु है त। ल हेर्नुस् त, जस्तै राइट साइड हैन, लेफ्ट साइड राइट साइड हैन, ब्याक साइडमा तपाईहरुले 3 फुटदेखि 5 फुटसम्म चाहिँ कम्तीमा तपाईहरुले सेटब्याक छोड्नुपर्ने हुन्छ हैन। र फ्रन्ट साइडमा तपाईहरुले पार्किङ भयो हैन, अन्य तपाईहरुले अलिकति भनेपछि ग्राउन्ड हैन 10 फुटदेखि 15 फुटसम्म चाहिँ तपाईहरुले छोड्नुपर्ने हुन्छ है त। ल अर्को महत्त्वपूर्ण कुरो साथीहरु तपाईहरुले हैन, अब मैले चाहिँ यहाँ 18 इन्च हैन 1.5 फुट मात्रै यहाँ प्लिन्थ हाइट राखेको छु हैन। तपाईहरुको त्यहाँ ग्राउन्ड कस्तो छ त्यो अनुसारले तपाईहरुले प्लिन्थ हाइट चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ हैन। जस्तै कि तपाईहरुको ग्राउन्ड हैन त्यहाँ अलिक तल्लो एरिया छ भने तपाईहरुले प्लिन्थ हाइट चाहिँ उठाउनु पर्ने हुन्छ। मिनिमम भन्नुहोस् न, मिनिमम तपाईले रोड लेभलको भन्दा 1-1.5 फिट चाहिँ उठाउनु पर्ने हुन्छ है त। यो प्लिन्थ हाइट त्यो अनुसारले बनाउनु होला हैन। अब चाहिँ साथीहरु हैन, अब यसमा फाइनली है इन्क्लुडिङ प्लास्टर पेन्टिङ हैन, प्लास्टर पेन्टिङ झ्याल ढोकाहरू भयो हैन, पुरै फिनिसिङ है त, वायरिङ समेत गरेर यो घर बनाउनु पर्यो भने कति जति कस्ट लाग्छ तपाईहरुको मनमा जिज्ञासा होला हैन। नझुकिनु साथीहरु हैन, यो घर तपाईहरुले बनाउँदा 55 देखि 56 लाखसम्म पुरै कम्प्लिट हुन्छ है त। हामीले हल दुईटा कन्सिडर गर्यौं हैन, हल समेत कन्सिडर गरेर दुईटा टोयलेट बाथरुम भइहाल्यो हैन, र दुईटाले हल मानेपछि हाम्रो बाँकी चारवटा त्यसमा बेडरुम हुन्छ हैन, र तलमाथि गरेर नै दुईवटा किचन रुम हुन्छ हैन। र यो घर तपाईहरुले पुरै कम्प्लिट गरेर बनाउँदा फाइनल तपाईहरुलाई 55 लाखदेखि 56 लाख भनौँ न हैन, 55 देखि 56 लाखसम्म पुरै कम्प्लिट हुन्छ है त। A to Z total final हुन्छ। हस् साथीहरु, तपाईहरुलाई यो घरको डिजाइन कस्तो लाग्यो हैन? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला हैन, साथै धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला है त। And one of the most important साथीहरु, तपाईहरु इनकेस च्यानल नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो हेर्नको लागि, यस्तै यस्तै घरको डिजाइन हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला। हस्त साथीहरु, धन्यवाद, thank you. Next day next भिडियोको साथ उपस्थित हुनेछु। हस्त, thank you.